हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो भिडियोमा। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। आज चाहिँ हामी जाँदैछौँ नारायणघाट चितवन। हामी चाहिँ आज दिदीको घरमा जाँदैछौँ। छोरोले चाहिँ दाँत देखाउँदैछ रोडहरू, किनकि अहिले चाहिँ बाटो राम्रो बनेको छ नि त, त्यही भएर पनि हामी त्यो बाटो कस्तो राम्रो बनेको भिडियो गर्दै छोराछोरी सबैजना फ्यामिली नै गएको थियौँ, गफ गर्दै गयौँ। उता मेरो हस्बेन्डले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ, त्यही भएर मैले उता चाहिँ देखाएन, एकछिनपछि आउँछु। कस्तो राम्रो यो चाहिँ हाम्रो बेलचौतारा हो के साथीहरू, तनहुँ बेलचौतारा कस्तो दामी देखिन्छ। चाहिँ भिडियो गर्दै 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 गयो, कस्तो दामी देख्यो हेर्नु न साथीहरू, वाउ कस्तो दामी देखाएको छ नि त। त्यही भएर मलाई चाहिँ एकदमै त्यो देखेर पनि मन लोभिने, कस्तो राम्रो बनाएको छ नि त बाटो। धेरै ठाउँमा चाहिँ लगभग बाटो यतातिर चाहिँ बाटो सकिसकेको छ, उता पोखरा जाने बाटो, यता चितवन जाने बाटो पनि सकिसकेको छ। त्यही भएर नि बाटोको भिडियो गर्दै गर्दै हिँडेको थिएँ। यता चाहिँ हाम्रो यो पुलिस बोर्डिङ, हाम्रो पुलिस बोर्डिङमा चाहिँ रनिङ सिल्ड हुँदै थियो साथीहरू, त्यही भएर मान्छेहरू जम्मा भएको थियो, बाइक स्कुटरहरू थुप्रै थियो। अनि मैले चाहिँ सरासर सरासर भिडियो चाहिँ गर्दै थिएँ, किनकि मलाई त्यो भ्यू चाहिँ एकदमै पहिल्यैदेखि नै भिडियो गर्न मन लागेको कि, अनि त्यही भएर मैले भिडियो गर्दै हिँडेँ। अनि यो चाहिँ उता भीमा चोकतिर जाने बाटो भयो, यो चाहिँ हामी उता नारायणघाटतिर सिधै जान्छौँ। बाटो यो बिचबिचमा चाहिँ यहाँ चाहिँ अलिकति अझै राम्रोसँग नबनाएर रहेछन्, बिस्तारै बिस्तारै बन्छ। त्यही भएर कस्तो बनेको ठाउँ कस्तो राम्रो छ। हामी चाहिँ यता डिजल हाल्नको लागि, तेल हाल्नको लागि रोकिरहेको छ। मेरो छोरीहरूले चाहिँ हेर्नु न, बहिनी सुतिरहेको छ, दिदीले चाहिँ पुरा बहिनीलाई लिएर झगडा गरेर हैरान गर्छ, लिन पाएन भनेर सुतेको बहिनीलाई धरी के गरेर हुन्छ कि उठाएर हुन्छ हेर हुन्छ, आफूले लिनै पऱ्यो साथीहरू। बहिनीलाई गरिम भयो भनेको फुफू गरिदिँदैछ बिचरा बहिनीले। यति झिझो मान्छ कि साथीहरू, यति झिझो मान्छ, झुन्डाउँदै हिँड्छ नि त, त्यही भएर पनि झिझो मान्छ। बहिनीलाई बेसरी गरिम भयो भनेर अनि कराइदिएको, अनि त्यहाँबाट त फुफू फुफू गर्दैछ कि ऊ चाहिँ। बहिनी चाहिँ ऊ बिचरा सुतिरहेको थियो, उता चाहिँ बोमिट आउन लाग्यो भनेर बसिरहेको सुन्तला खानालाई। हामी चाहिँ अनि हिँड्यौँ। हामी चाहिँ अब सरासर तेलहरू राखेर अनि हिँड्यौँ थर्पु जामुनीतिर। बाटोतिर कस्तो दामी बनाएको छ कि, दमौलीभन्दा अगाडि नै को बाटोहरू यो चाहिँ कस्तो दामी बनाएको छ कि, त्यो हेर्दा पनि कि टक्क वाउ दामी, रोकेर फोटो खिचाउँ जस्तो जस्तो थियो, तर रोक्ने चाहिँ अवस्था आएन। हामी चाहिँ यता दमौलीतिर चाहिँ आइसकेको थियौँ, दमौलीतिर आइपुग्यौँ। सरासर सरासर जाँदैछ। म छोरीले चाहिँ हेलो गर्दैछ, हात हल्लाउँदैछ, नचली बस्नै सक्दैन नि त मेरो छोरी, अनि कताबाट हुन्छ। माथि सिसामा चाहिँ के हो त टोक्लुक्क देखेको, के के देखाउँदै हिँडिरहेको छ मेरो छोरी। फेरि मैले चाहिँ त्यो बाटोकै भिडियो मात्रै गरिरहेको छु, कति बाटोको भिडियो मात्रै गर्नुहुन्छ भन्नुहुन्छ होला, तर मलाई चाहिँ आज बेसरी त्यो बाटोको त्यो कस्तो राम्रो देखिएको छ कि, त्यो बिचमा हरियो अनि अन्त त्यो ब्ल्याक कस्तो दामी देखिन्छ, त्यही भएर नि मलाई भिडियो गर्न मन लागेको। हेर्नु न तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो बाटो हाम्रो नेपालमा, हाम्रो यो तनहुँ पोखरा, ओ my God कस्तो दामी बाटो बनेको छ। जे होस् बन्दैछ, छिटै सकिन्छ। उसले चाहिँ पुरै खुट्टा माथि राखेर कहिले दाइ अगाडि कहिले बहिनी अगाडि बसिराखेको थियो। मेरो बुढोले चाहिँ चुइकम चपाउँदै गाडी चलाउँदै हुनुहुन्छ, पुरा बिन्दास तरिकाले गाडी चलाउँदै हुनुहुन्छ, यताउति दायाँ बायाँ नहेरिकन ध्यान नदिकन चाहिँ ड्राइभमै ध्यान दिइरहनु भएको छ। मेरो छोरीले चाहिँ जतिखेर नि खुट्टा अगाडि राखेर साथीहरू यस्तो हैरान कटाउँछ नि, चाहिँ टाउको दुख्यो टाउको दुख्यो भनिराखेको थियो। अनि अलिक चकचके चकचके पनि छ नि त मेरो छोरी, यो बहिनीको बोतलमा पानी खान्छ उसले, फेरि बिन्दास तरिकाले बसिराखेको छ, सानो बच्चा बेबी बनेर बसिराखेको छ छुच्ची। त्यो छुच्ची पनि चाहिँ यताबाट कस्तो दामी हिमाल देखेको चाहिँ मुगलिन आउनुभन्दा अगाडि नै कि अगाडिकै सिन हो साथीहरू। चाहिँ उता पारी मैले त्यो हिमाल देखेको भएर त्यहाँ उता बाहिर विदेशीहरूले चाहिँ हिमालको फोटोहरू खिचिराखेको थियो, मैले पनि त्यही भएर फोटो खिचेँ। यहाँ चाहिँ कस्तो यो चाहिँ ऐनापरा आइपुगेको रहेछ। हामी चाहिँ ऐनापराको भिडियोहरू थिएँ, म चाहिँ आएको थिइनँ, जस गाडीबाट पहिला पहिला देखिरहने, आज चाहिँ प्रत्यक्ष आफूले भिडियो गर्दै हिँड्न पाएँ। हामी चाहिँ अब लाग्दैछौँ साथीहरू, हाम्रो यात्रा अझै छ, त्यसैले मैले चाहिँ धेरै आफ्नो भन्दा पनि बाटोकै भिडियोहरू बनाइरहेको छु आज। अब धेरै धेरै भइसक्यो नि त मैले भिडियोहरू नबनाएको। आज चाहिँ मैले चितवन नारायणघाट जाँदाखेरि चाहिँ बाटोकै भिडियो भए पनि बनाएर हाल्छु भन्ने सोचेर मैले बनाएको। भिडियो बनाउने त वातावरणै छैन हो साथीहरू, कहिले टाउकोले छेकिदिन्छ कहिले बच्चा भइसकेपछि त्यस्तै हो। कस्तो डाँडा काँडा, कस्तो पहाडहरू कस्तो दामी देखिएको कि साथीहरू। हामी चाहिँ मुगलिनतिर बल्लै मुगलिन आइपुग्यो। मुगलिनमा खाजा खाने भनेको त्यत्तिकै भयो। हामी चाहिँ मुगलिनको यो रोड क्रस गऱ्यौँ। अनि यो मुगलिन मुगलिन भनेर मैले देखाएको थिएँ कि त्यहाँ त्यो भिडियो देखाएको। हामी चाहिँ पुरै सरासर सरासर। अझै मेरो बुढाले त चुइकम चपाउँदै हुनुहुँदो रहेछ। पुकुली चाहिँ निदाइरहेको थियो। अनि पछि मैले अगाडि लिएर आएर राखेँ। अनि उसले चाहिँ पुरा त्यो के अरे वाइस पेपरको चाहिँ त्यो के अरे पुरै के टाउकोमा राखेर त्यो टाउको थियो भनेर अनि टाउकोमा बाँधेर त्यो चिसो हुन्छ नि त, त्यहाँ चिसो लगाउँदै हिँडिरहेको थियो। चाहिँ मेरो माया, मेरो सानी, मेरो पुन्टीले चाहिँ हेरिरहेको छ। यहाँ चाहिँ हामी अब होटेलमा आयौँ खाजा खान। एकदमै भोक लागेर टाउको दुखेको सबैजनालाई। अनि सब आफ्नो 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 मोबाइल हेर्दै पुरा बिजी हुँदै एउटा चाहिँ बहिनीलाई त त्यस्तरी नै हो साथीहरू, एउटा खन्छु फेरि बहिनीले दिदी चाहिँले कोक खाएको बहिनीले तानेर कोक खान खोज्छ। खान पनि कति जान्ने हो साथीहरू हौ, अरू केही गर्न जाँदा खाना त कति जान्ने हो, खाइहाल्छ हौ। दिदी चाहिँको यो कोक चोरेर हैरान हैरान कति मजाले हेर्छ, अझै कति मजाले हेर्छ। खाना त जानेको खाना त कसैले सिकाउनु नपर्ने के बच्चाहरूलाई। दिदीले खायो, दिदीले खोसेको दिदीले खाइरहेको पनि खोसेर खान खोज्छ। उसलाई स्वाद पाइरहेको छ नि त, गुलियो स्वाद पाइरहेको छ, त्यही भएर नि उसले त्यही मात्रै खान खोजिरहेको छ कि। स्वाद लिँदैछ भन्दैछ, कसरी हेरिरहेछ पुन्टोले। साथीहरू खाजा खान सिसकेको यहाँ। बुढा हामी कहाँ आइपुग्यौँ?
त्यहाँ।
बनायो गाडी।
अच्छा, यो खन्चै हराउटी छोरी त्यो राख भयो, कति खान्छ?
लास्टै महँगो रहेछ है यो त।
साथीहरू हामी चाहिँ चितवन आइसकेको छौँ, चितवन भुवन बस्ती। मैले चाहिँ अनि हिजोको चाहिँ भिडियो गर्न पाएन, अनि मैले बिहान उठेर चाहिँ कस्तो तुवालो लागेको भिडियोहरू बनाएँ।
Hello, good morning Maya, good morning Maya, good morning.
अनि यहाँ चाहिँ बहिनीलाई चाहिँ चलाइरहेछ, जिस्काइरह। बहिनीलाई चाहिँ उसले जिस्काउने नै हो नि त।
यहाँ चाहिँ बाबाले मैयाको कपडा चेन्ज गर्दै हुनुहुन्छ,
बाबा चाहिँले चाहिँ कपडा चेन्ज गर्दै हुनुहुन्छ। मेरो चाहिँ हात दुखेर अलिकति झ्याउ लाग्छ कि, त्यही भएर पनि
I mean ज्याकेट लगाइदिँदै हुनुहुन्छ। यो मैयाले हेर्नु भएको छ।
यो चाहिँ बाबाले चाहिँ चेन्ज गर्दै हुनुहुन्छ।
Good morning my heart.
Good morning.
कस्तो लागिरहेछ मैया तिमीलाई?
राम्रो।
चितवन आउँदा खुसी लागिरहेछ हो? अर्को चाहिँ हेरौँ न, पानी बिनाको जस्तो, मामु बिनाको छटपट जस्तो लाग्यो। के हो मैया? अहिले हामी कहाँ छौँ?
चितवन।
हामी कहिले आएको हो?
हिजो।
अनि कहिले जाने हो त?
आज।
बस्नु पर्दैन अलि दिन? नबस्ने?
बाबाले भ्याउँदैन भन्दा नि। बाबालाई भैँसी, हाम्रो भैँसी फार्म छ, भैँसी फार्मको दुध छोड्नु जानुपर्छ भन्दै न बिहान बेलुका भैँसीलाई।
बस्ने कि नबस्ने? फोन आएकै गर्छ है, फोन आएकै गर्छ है छोरी है। है
व्यवसायले गर्दा धेरै बस्न पाइन्न बाबा।
त्यो मुसुक्क हाँसिरहेको छ बिचरा मेरो पुन्टो पुन्टो ठुली पुन्टी।
द।
हजुर, अरे हेर न बहिनीलाई कस्तो हेरेको। हामी कहाँ जाने हो अब? घुम्न जाउँला त, माछा हेर्न जाऊँ। कहाँ छ?
गोठ।
अँ जाउँ। अन्त पहिला पहिला फोहोर भएको थियो, आज भोलि गोठ भएको छ होइन? त्यहाँ पनि फोहोर जाऊँ, जाऊ, मुख धोऊ, ब्रस गर, परोसन दाइसँग ज्याकेट माग अनि लगाऊ, हुन्छ? भएन अझै?
हाम्रो गाडी कहाँ छ र? हाम्रो गाडी।
हाम्रो गाडी त्यहाँ अगाडि छ। यता चाहिँ यता कसरी तुयालो तुयालो भन्छ है बुढो?
तुवालो होइन, कुहिरो।
ए कुहिरो, अहिले कस्तो कुहिरो लागिरहेको छ। अनि कस्तो पानी परे जस्तो शीत झऱ्यो हौ, कस्तो शीत झरिरहेको छ चितवनतिर। हामी चाहिँ चितवनतिर छौँ साथीहरू, भुवन बस्ती।
कस्तो कि पानी नै परे जस्तै हुँदो रहेछ हौ अहिले पनि। हाम्रो त्यतातिर त हुँदैन नि त, पानी परे जस्तै हुँदो रहेछ। मजाले यस्तो यस्तो
फैलाइदियो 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 भनेर जुत्तो मान्नु होला, मान्नु पर्दैन। जाडो छ त, उल्टो पो लगाइएछ।
तोरी कस्तो राम्रो भइसकेको, यतातिर त दामी भइसकेको तोरी त।
उल्टो पो लगाइएछ।
के भयो? केही नि भन्, छोडिदिनु।
उल्टो होइन नि त।
उल्टो लाएर रोइदिएको।
केही हुन्न। उल्टो टोपी पनि है कता हो थियो भयो। तिमीले के बनाएको हो?
नरिवलको झुट।
मेरो छोरीले चाहिँ नरिवलको रुख बनाउँदैछ है, क्लेको कस्तो दामी बनाएको है। सानी सानो एकछिन उ त्यहाँ तल जाऊ न, म यो च्यादर मिलाउँछु है। वाउ कस्तो दामी, वाउ ब्युटिफुल, सो ब्युटिफुल गरिदियो तिमीले। ल वाउ दामी बनाएको है। ल गएर नुनहरूलाई देखाउ ल। देख्यो मैया माछा?
तैरेर बसेको धेरै माछा देख्यौ?
बल्ल आज हो नि त यसरी देखेको माछा, कालै कालै।
अँ, कस्तो राम्रो है, राम्रो भएको।
यता पनि।
पानी।
यहाँ चाहिँ
ए अँ नि, दाना हाल्न सजिलो है। तर ऊ उता नि बनाइसक्नु भएछ आधुनिक। पानी पनि भ्याइरहेछ अहिले त। पानीको पाइप। चोचे तिमीहरू यस्तै चोचे होस् है शब्द नानी खै तिमीहरू चोचेहरू।
होइन।
ए।
आजको लागि भिडियो चाहिँ यति नै साथीहरू। फेरि भोलि पर्सि अब कहिले भिडियो बनाउन जाँगर चल्छ त्यतिखेर भिडियो बनाएर राखौँ ल। अहिलेको भने भिडियो यति नै। Bye bye, love you all.